जय मसीह सबैजनालाई। हुन्छ, आजको वचनको टपिक छ स्पिरिचुअल म्याचुरिटी या स्पिरिचुअल फर्मेसन। जसरी संसारिक आमा बुवाले आफ्नो बालबच्चा बिस्तारै हुर्किँदै गएको, बढ्दै गएको र उसको फिजिकल, सोसियल अनि स्पिरिचुअली ऊ बिस्तारै ग्रो भएको चाहन्छ, त्यसरी नै परमेश्वर हाम्रो पिता हुनुहुन्छ अनि उहाँले हामीद्वारा पनि त्यसरी नै स्पिरिचुअली ग्रो भएको चाहनुहुन्छ। अनि जसरी मत्तीको 5:48 लेखिएको छ, यसकारण जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्छ। अनि हाम्रो यो जीवनबाट पनि हाम्रो उद्देश्य चाहिँ सिद्धतातर्फ चाहिँ हिँड्ने अनि स्पिरिचुअली चाहिँ हामी ग्रो हुनुपर्ने एउटा उद्देश्य हाम्रो जीवनमा हुनुपर्छ। अनि यो उद्देश्य, यो स्पिरिचुअली ग्रो हुनको निम्ति चाहिँ आज हामी चाहिँ चारवटा महत्त्वपूर्ण पिलर्स अफ क्रिस्चियन स्पिरिचुअलिटी भनेर मैले यसलाई शीर्षक दिएको छु। जसरी परमेश्वर चाहिँ हामी चाहिँ येशू ख्रीष्ट जस्तो भएको चाहनुहुन्छ, अनि त्यो भनेको चाहिँ येशू ख्रीष्टको सबै गुणहरू चाहिँ हाम्रो जीवनमा आउनु पर्दछ। शिक्षाको कुरा भयो, प्रार्थनाको कुरा भयो, अनि सिकाउने कुरा भयो र अनि सेवाका कुराहरू चाहिँ हाम्रोमा पूर्ण रूपमा चाहिँ हामीमा आउनुपर्छ। त्यही कारणले चाहिँ उहाँको इच्छा हामीले पुरा गर्नको निम्ति चाहिँ उहाँले चाहनुभएको जस्तै सिद्धताको जीवनमा चाहिँ हामी लम्किँदै जानुपर्छ। यो छोटो समयमा आजको भोलि हुने कुरा होइन, यो चाहिँ निरन्तर गर्दै जानुपर्ने कुरा हो। त्यही कारणले चाहिँ हामी आजभन्दा भोलि अझ धेरै सिद्ध हुने र हाम्रो सिद्धताको ग्राफ चाहिँ दिनहुँ चाहिँ बढाउँदै लानुपर्ने सन्देश चाहिँ आजको वचनबाट म दिन चाहन्छु। धन्यवाद। जय मसीह।